नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, 2072 साल असोज 2 गते संविधान जारी भयो। संविधान जारी भइसकेपछि यसका कार्यान्वयनका पाटामा आउँदाखेरि राजनीतिक दलहरू आफ्नै अडानमा छन्। संसदमा संविधान संशोधन विधेयक टेबल भएको छ। यो पास हुन्छ अथवा फेल हुन्छ यो आफ्नो ठाउँमा छ, तर संविधान संशोधनले ल्याएको सकसका कारण देश यति बेला राजनीतिक ध्रुवीकरणमा छन्, दलहरू राजनीतिक ध्रुवीकरणमा छन्, आफ्ना अडान कायमै छन्। संविधान संशोधन यसको कार्यान्वयन कसरी हुन सक्छ? निर्वाचनको कुरा पनि गर्छन् दलहरूले, तर संविधान संशोधनको पाटो एक ठाउँमा छ। सर्वस्वीकार्यता भनेर सरकार गठन भयो, तर यो सरकारले सर्वस्वीकार्यता बनाउन सक्छ या सक्दैन संविधान, यो आफ्नो ठाउँमा छ। अहिलेको राजनीति र समग्र विशेष गरी सरकारमा नेतृत्व गरेको नेपाली कांग्रेसको भूमिका अहिले के हुन सक्छ, नेपाली कांग्रेसले के गरिरहेको छ, यस विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्का। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद छ। ठिक छ।
डाक्टर साहब त हराउनु भयो है।
हराउने त अब यसलाई हराएको त नभनौँ किनदेखि यो बिचमा हाम्रो पोलिटिकल गतिविधिहरू धेरै एकदमै तातिएर धेरै उमङ्गका साथ अगाडि बढेको या धेरै गतिशील भएर अगाडि बढेको अवस्था भएन। सायद अलिकति हिउँद जाडो लागेर पनि हो कि पोलिटिक्स तपाईँ धेरै नतातेको, यद्यपि सदनमा त कहिलेकाहीँ तात्ने गर्छ, तर बाहिर अब हामीहरूको प्लेटफर्म भनेको जनता, त्यसपछि अब पार्लियामेन्ट, हाम्रो आफ्नो पार्टीको संरचनाहरू। अहिले अब पार्टीमा पनि खास गरेर यो विभागहरू समितिहरू बनिसकेको छैन। संसदमा अब दिन हप्तामा एक दिन खुल्यो भनेदेखि 4-5 दिन बन्द हुन्छ। त्यसपछि कहिलेकाहीँ सूचना टाँगेर कहिले एकछिनपछि तपाईँको कुनै खासै छलफल पनि भइरहेको छैन।
मैले यस बारेमा डाक्टर खड्कालाई यो प्रश्न सोधेको कि कुनै समय नेपाली कांग्रेसमा हाई हाई देखिएको डाक्टर नारायण खड्का यसभन्दा अगाडि जुन किसिमको हाई हाई थियो, सुशील कोइरालाको निधनपछि अलिकता कम भूमिकामा हो कि?
हजुर, अब कम मैले भनिहालेँ, अब पार्टी सभापतिजीले अब विभागहरू बनाएर कामको विभाजन गरेर कामको जिम्मेवारी दिँदाखेरि एउटा सायद हुन्छ। अब र अहिले मैले भनिरहनु पर्दाखेरि अब पार्टीकै पनि वास्तवमा अहिले थुप्रै छन् छलफल गर्नुपर्ने विषयहरू होइन। यही संविधान संशोधनका मुद्दा छन्। 5 नम्बर प्रदेशको बारेमा हाम्रो साथीहरूको केही पनि धारणा लिन पाइराखेको अवस्था छैन, त्यो पनि छलफल गर्नुपर्नेदेखि लिएर अब भावी कार्यक्रमहरू, अहिलेको सरकारमा हाम्रो चाहिँ पर्फर्मेन्सको चाहिँ मूल्याङ्कन लगायतका थुप्रै विषयहरूमा मलाई लाग्छ पार्टीमा एकदमै बडो सक्रियताका साथ सबै साथीहरू अगाडि चाहिँ बढ्नुपर्ने हो, भाग लिनुपर्ने।
यस बारेमा मैले भन्न खोजेको कि जुन तपाईँले जुन किसिमले चाहिँ केही काम गर्नको लागि तपाईँलाई जुन सोध्ने हुन्थ्यो, अहिले चाहिँ राजनीतिक निर्णय पार्टीको लाइन बनाउने सन्दर्भमा पार्टी नेतृत्वले विशेष गरी सभापति त्यति महत्त्व दिनुभएको छ अथवा तपाईँका केही सुझावहरू पार्टीले लागू गरेको अवस्था छ या छैन?
हजुर हो। अहिले पहिला अब केही एक दुई पटक त केही पटक त उहाँसँग भेट भइरहेको छ मेरो, नभएको त होइन। तर पनि जुन हिसाबले भनौँ न, अब एक त हरेक सभापतिको या पार्टीको नेता अध्यक्षको आफ्नो आफ्नो शैली हुन्छन् होइन। अब अहिले मलाई लाग्छ उहाँका केही मन्त्री साथीहरू भएकोले मन्त्री नैबाट पनि परामर्श लिने, सल्लाह लिने पनि सायद गरिराख्नु भएको होला। फेरि यो कस्तो पनि छ भन्नु भनेदेखि जुन एउटा ग्रुप डाइनामिक्स छ हाम्रो होइन, अब यो दलको एउटा जुन आयामहरू छन्, दलको गुट गुटको आयामहरू छन्, त्यसभित्र पनि सायद हरेक हिसाबले कुनै साथीहरूलाई, पार्टीका नेताहरूलाई हेर्ने दृष्टिकोण पनि फरक ढङ्गका पनि हुन सक्छन्, पार्टी पनि हुनसक्छ।
त्यसले फरक पारेको हुन सक्छ।
यद्यपि मेरो आफ्नो सिद्धान्त चाहिँ के छ भनेदेखि अब विधिवत निर्वाचित सभापति जो छ या पार्टीको नेता, अब कतिपय कुरामा मतभेद हुँदाहुँदै पनि विधिवत निर्वाचित भएको सभापतिलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ पार्टीको हक र हित अधिकारको लागि, समग्र जनता र देशको लागि काम गर्ने कुरामा कुनै पनि हिसाबले अवरोध गर्नु हुँदैन भन्ने र सहयोग गर्नुपर्छ भन्ने भावनाका साथ त्यही पोजिटिभ दृष्टिकोणका साथ मेरो केही पटक हाम्रो भेट त भएको छ मेरो शेरबहादुरजीसँग, सभापतिसँग। तर पनि अब जुन हिसाबले छलफल लगातार भनौँ न विभिन्न विषयमा हुनुपर्ने त्यो चाहिँ हुन पाएको छैन र कहिलेकाहीँ हामीलाई तपाईँले ठिक भन्नुभयो, कहिले आफूलाई पनि लाग्छ कि यो विषयमा अलिकति विचारहरू दिन पाए हुन्थ्यो, राख्न पाए हुन्थ्यो, परामर्श चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ।
हुनुपर्ने हो त्यो चाहिँ।
तर अब सायद मलाई लाग्छ अब नेतृत्वमा बसेका हाम्रा नेताजीहरूले उहाँहरूले कसलाई कुन टाइममा बोलाउने सल्लाह लिने त्यो उहाँहरूको आफ्नो निजी मामिला होला, त्यो निजी मामिला भएकोले पनि सायद यस्तो भएको हुनसक्छ।
ओके डाक्टर साहब, मैले विषयतर्फै आउन चाहेँ, थोरै प्रसङ्ग तपाईँको प्रसङ्ग कोट्याउन खोजेको थिएँ।
हजुर हजुर, हो ठिक भयो, ठिक गर्नुभयो।
अनि अहिलेको राजनीतिक परिस्थितिलाई हेर्दाखेरि संविधान संशोधन भनेर नेपाली कङ्ग्रेसले यो हामी आफै गरेको कुरा हो, सीमाङ्कनका कुरा भनेर त्यो किसिमले हामी पास गराइ छाड्छौँ भनेर संसदमा टेबल गरेको अवस्था छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, के छ स्थिति, के हो?
यो अब एउटा यसको चाहिँ जुन छ ओरिजिन यो आइडियाको हुन त अब यसमा बाह्य चलखेल बाह्य अनि अब खास गरेर एमाले दलहरूका यसका नेताहरूले आरोप लगाइराख्नु भएको छ चाहिँ यो बाहिरी शक्तिको चाहिँ इसारामा, सल्लाहमा, दबावमा, प्रभावमा आदि इत्यादि थुप्रो खालको यसलाई राष्ट्रियताको मुद्दासँग जोडेर हेरिएको छ होइन। तथापि यसमा एउटा मूलभूत सैद्धान्तिक कुरा चाहिँ के थियो भनेदेखि कार्तिक 13 गते 2071 सालमा तत्कालीन प्रधानमन्त्रीको निवास सुशील कोइरालाजीको निवास बालाटारमा बसेर एमाले र नेपाली कङ्ग्रेस जो सरकारमा थियो त्यतिखेरको टाइममा चाहिँ यो मधेसको यो खास गरी सङ्घीयताको संविधान आउनुभन्दा अगाडि सङ्घीयताको खाकामा यो सातै प्रदेश अहिले जुन हामीले पछि बनायौँ, तर त्यसमा चाहिँ खास गरेर एउटा ढाँचा जस्तो 2 नम्बरलाई जानकी प्रदेश अनि 5 नम्बरको जुन छ मधेसको भागलाई लुम्बिनी प्रदेश भनेर यसरी चाहिँ अञ्चलको नामबाट चाहिँ एउटा खाका ल्याएको थियो, जुन खाकालाई अहिलेको एमालेको अध्यक्ष श्री खड्गप्रसाद ओलीजीले लगेर चाहिँ संवैधानिक तथा राजनीतिक संवाद समितिमा लगेर साल कार्तिक 13 गतेतिर, हजुर मलाई लाग्छ त्यो मिति मलाई यदि मलाई सम्झेँ भनेदेखि भन्दाखेरि पछि खास गरी संविधान हुन त अब अत्याधिक उसबाट बहुमतबाट पारित भएको छ, तथापि सबै वर्ग, सबै समुदाय, तराई पहाड हिमाल सबै जाति समूहको चाहिँ यसमा स्वामित्वको बोध होस् र चाहिँ संविधान जारी भएदेखि नै खास गरी तराई मधेसका दल आबद्ध भएका नेताहरूले या ती दलहरूले यो हामी मान्दैनौँ, यो स्वीकार्य छैन भनेर पछि यसलाई केही परिवर्तन संशोधन गर्दाखेरि चाहिँ यिनीहरूको स्वामित्व हुनसक्छ, संविधानमा हामी पनि भाग लिन्छौँ, हाम्रो पनि सक्रियता हुन्छ भन्ने त्यो एउटा दृष्टिकोण आएको हुनाले सायद त्यो खाकामा टेकेर जाँदाखेरि चाहिँ त्यो जुन एमाले र कङ्ग्रेसले गरेको थियो टेकेर जाँदाखेरि सायद चाहिँ मधेसवादी दलहरू, मधेसका मधेसी मोर्चा, मधेसमा आबद्ध भएका चाहिँ दलहरू चाहिँ सायद यो संविधानको यो चाहिँ उसमा स्वामित्व लिनुको लागि, संविधानलाई सक्रिय बनाउनको लागि, संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्नको लागि सायद मधेसवादी दलहरूले पनि सहभागी हुन्छन् भन्ने त्यो एसम्पसनका साथ र प्रारम्भिक छलफलका साथ यो आइडिया ल्याएको हो होइन।
2071 सालको कुरा, 13 गते, हो हो हो।
अब यसमा निश्चय नै तराई मधेस आयो कि अब बाह्य चलखेल र अझ भन्नुपर्दाखेरि भारतको चाहिँ यसलाई हेर्ने दृष्टिकोण पनि छ।
यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि 71 साल कार्तिकको कुरा कङ्ग्रेस र एमाले मिलेर लिएर आएको केही खाका यो हुन सक्छ, मिलाउन सकिन्छ, त्यो अनुसार लिएर आएको खाकालाई हुबहु रूपमा सरकारले, अहिलेको सरकारले संविधान
हजुर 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 त्यसमा दुई प्रदेश भएकोले त्यही एसम्पसनमा यो
त्यो टेबल गरेको अवस्था छ। तर त्यही संशोधन विरुद्ध नै हामी भोट हाल्छौँ भनेर तपाईँकै पार्टीभित्रका केही नेताहरूले भनिरहेको अवस्थामा विधेयक पारित गराएरै छाड्ने भन्ने शेरबहादुर देउवा सभापति, तपाईँको पार्टी सभापति, अब भनेपछि यसलाई कसरी बुझ्ने? पार्टीभित्रैको विरोधका बावजुद पनि आएको संविधान संशोधन हो अथवा यो संशोधन पारित हुन्छ, के देख्नुहुन्छ?
हो निश्चय नै अब त्यो बेला सायद भनौँ न त्यो बेलाको संविधान हामीले बनाइरहँदाखेरि जुन हामीले 7 प्रदेशको अहिलेको वर्तमान खाका छ संविधानमा, सायद त्यो हामीले एमाले कङ्ग्रेसले त्यतिखेर माओवादीले मानेन, वास्तवमा त्यतिखेर चाहिँ 10 प्रदेशकै कुरा गरे उसले र पछि अन्ततगत साथमा हामी आयौँ होइन। तर त्यो बेलाको साथ भएकोदेखि सायद त्यो बेला पारित हुन्थ्यो, यो कुराहरू आउने थिएन होला होइन, आउने थिएन होला।
यो झन्झट हुन्थेन।
तर अब यसरी एउटा चाहिँ मनोवैज्ञानिक रूपमा, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा यो अहिलेको वर्तमान 5 नम्बर प्रदेशलाई पहाडका र मधेसका जिल्लाहरूले स्वीकारिसकेको अवस्थामा र एउटा अन्तर सम्बन्ध आर्थिक रूपमा, आर्थिक यसको चाहिँ सम्भावनाको हिसाबबाट हेर्दाखेरि यो एउटा भाइबल प्रदेश है भनेर त्यसलाई स्वीकारेर अगाडि बढाएको अवस्थामा फेरि यो कुरा अचानक आउँदाखेरि अचानक मैले यस कारण भनिरहेको छु, अब हाम्रो पार्टीको नेतृत्व पङ्क्तिले को कोसँग कुरा गरेर मलाई थाहा छैन, तर पनि जुन अहिले हाम्रो 5 नम्बर प्रदेशका नेपाली कङ्ग्रेसका हाम्रो नेता साथीहरू हुनुहुन्छ, उहाँको जुन भावनाहरू आइरहेछ त्यसले गर्दा के देखिन्छ भनेदेखि मोटामोटी एउटा ग्राउन्ड वर्क गरिएको रहन्छ। साथीहरूलाई पनि एउटा परामर्शमा लिएर उहाँहरूको पनि विचार र भावनाको सम्मान नगरिकनै, कुरा नगरिकनै सायद यो आइडिया आएको रहेछ भन्ने कुरा छ। त्यसकारण निश्चय नै यसले केही तरङ्ग उत्पन्न गरेको छ हाम्रो साथीहरूको चाहिँ मनोविज्ञानमा। त्यो एकदमै जायज कुरा पनि हो। उहाँहरूको आफ्नो कन्सर्नहरू र उहाँको आफ्नो त्यो प्रदेशको भविष्य यसमा छ भनेर एउटा एक तरिकाले एउटा मोरालिटीमा हिँडिसकेको अवस्थामा यो कुराहरू आउँदाखेरि बिना छलफल, सायद मलाई लाग्छ छलफल भएकोदेखि पार्टीमै छलफल हुन्थ्यो, हाम्रो संसदीय दलमा छलफल हुन्थ्यो होला, त्यहाँ एउटा एउटा धारणा आउँथ्यो होला।
पार्टी नेतृत्वले चाहिँ तपाईँहरूसँग छलफल नगरिकन ल्याए।
मलाई लाग्छ अब यो एउटा मोटामोटी यसको यो खास गरी 5 नम्बर प्रदेशलाई यसको सीमाङ्कन हेरफेरको बारेमा चाहिँ जुन एउटा खाकासहित छलफल हुनुपर्थ्यो त्यो चाहिँ छलफल हुन सकेन होइन। पछि गएर हामीले संसदीय दलमा पनि छलफल गर्नु पर्थ्यो, त्यो पनि गर्न सकिरहेको छैनौँ। नसकिरहेको मैले भने नि अब यो यसमा हाम्रो नेतृत्व पङ्क्तिले को कोसँग सल्लाह गर्यो मलाई थाहा छैन।
अब यहाँनिर को को सल्लाह हो, यहाँ प्रश्न यहाँनिर निकाल्नुभयो।
हो हो
नेकपा एमाले भनेको छ कि यो बाह्य चलखेल भयो, यो राष्ट्रहित विपरीत छ, दक्षिणबाट बढी प्रेसर आउँदाखेरि चाहिँ अहिलेको सरकारले यो संशोधन प्रस्ताव दर्ता गराएको हो।
यो मलाई सुन्नु न, यसलाई अब निश्चय नै के अरे भारतीयहरूको चाहिँ इन्ट्रेस्ट एक प्रकारले यसमा होला होइन, नहोला भन्ने म सक्दिनँ। यदि म के तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि यो हाम्रो आन्तरिक मामिला हो विशेष रूपमा होइन, हामी आफै सक्षम छौँ र यस्तो हाम्रो आन्तरिक मामिलामा हाम्रो संहिताको बारेमा अहिले हामीले भारत लगायत कुनै पनि देशको संहिताको बारेमा तिमी यसो गर भनेर भन्दाखेरि त्यसको के तरङ्ग होला, के रियाक्सन होला ती देशहरूमा। त्यसकारण यो हाम्रो आन्तरिक मामिला भएको हुनाले म तपाईँको माध्यमबाट भारत सरकारलाई, भारतीय जनता, भारतका त्यहाँका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो हाम्रो आन्तरिक मामिला, यो हामी आफै सल्टाउँछौँ। यद्यपि मधेस एउटा भू राजनीतिक हिसाबबाट, खुला सिमानाको हिसाबबाट अनि भनिन्छ नि कोट अनकोट रोटी बेटीको हिसाबबाट सायद अब भारतको पनि इन्ट्रेस्ट त्यहाँ जोडिएको हुनसक्छ। त्यसले गर्दाखेरि केही चासै राख्नु हुँदैन, चासो राख्नु एकदमै नाजायज हो भने त म भन्दिनँ, किनभनेदेखि यो एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा, विदेश सम्बन्धमा यो चाहिँ हुन्छ नि, ठुला देश साना देशको बिचको या खुला सिमानाको बिचमा। अहिले भनौँ न जस्तो अहिले हिजोबाट चाहिँ बराक के अरे यो ओबामाले चाहिँ आफ्नो 8 वर्ष कार्यकाल पुरा गरेर हिजोबाट चाहिँ डोनाल्ड ट्रम्पले शपथ गरेको अवस्था छ। अब मेक्सिको र यो अमेरिकाको सम्बन्धका कुरा गर्दाखेरि पनि भोलि त्यहाँ बोर्डरको एरियामा के के हुन्छ त्यसले निश्चय नै दुईवटा कन्ट्रीको बिचमा त्यो तरङ्गहरू उत्पन्न गर्छ। त्यसैले अब ऊ एउटा ठुलो भनौँ न भौगोलिक रूपमा, जनसङ्ख्याको हिसाबबाट, आर्थिक रूपमा पनि ठुलो राष्ट्र भएकोले यहाँ खुला सिमानामा केही अप्ठ्यारो भयो भनेदेखि यसले प्रत्यक्ष मलाई बिहार, युपी होइन, वेस्ट बङ्गाल लगायतका चाहिँ जोडिएका, नेपालसँग जोडिएका प्रदेशहरूमा चाहिँ के प्रभाव पार्छ, त्यहाँको भोलिको स्थानीय चुनावहरूमा प्रदेशको चुनाव भइरहेछ अहिले, त्यहाँ यसले असर पार्छ। भोलि त्यहाँको मान्छेहरूले किन चाहिँ हाम्रो चाहिँ के अरे पुरानो मूलका चाहिँ हाम्रो चाहिँ के अरे नेपालका तराईवासी नेपालीहरूको उसमा किन भारत सरकारले केही बोलेन भन्ने प्रश्न गर्न सक्छन्। त्यो हिसाबले उसले के दृष्टिकोण राखेको हुनसक्छ होइन। तर पनि म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो विशेष आन्तरिक मामिला हो र मधेसी मोर्चाका नेताहरूले पनि के बुझ्नुपर्छ भनेदेखि यो नेपालभित्रै नेपाली हाम्रो विभिन्न दलका नेताहरूसँगै बसेर हामीले नै टेबलमा बसेर यसको निष्कर्ष निकाल्ने हो। तर पनि के छ भनेदेखि त्यो के उसले चासै राखेन भन्ने कुरा त म भन्न सक्दिनँ, चासो राख्यो होला निश्चय नै त्यहाँ अब खुला सिमाना भएकोले, तर उसकै प्रभावमा आयो, उसले नै डिक्टेट गर्यो अनि एकदम ठुलो चलखेलका साथ आयो भन्दाखेरि अनि हिजो कार्तिक 13 गते 71 सालमा आउँदाखेरि चाहिँ त्यो चलखेल एमाले हुँदाखेरि पनि चलखेल भएको थियो। के एमाले र कङ्ग्रेस मिलेर यो 7 प्रदेशको खाका ल्याउँदाखेरि पनि के एमाले त्यतिखेर पनि त्यसमा त्यो चलखेल, त्यो प्रभाव अनि त्यो रिमोट कन्ट्रोललाई नै स्वीकारेर त्यो 7 नम्बरको चाहिँ के अरे त्यो 7 प्रदेशको खाकामा 5 नम्बरको प्रदेश स्वीकारेको थियो। त्यसकारण यो हरेक कुरालाई फेरि यसले घाटा पनि गर्छ। नारायणजी हेर्नुहोस्, किनदेखि घाटा के गर्छ भनेदेखि जनतालाई हिमाल पहाड र तराईको जनतालाई राष्ट्रिय र अराष्ट्रिय, राष्ट्रघाती र चाहिँ राष्ट्रवादी अनि अखण्डवादी र विखण्डनवादी भनेर यसरी हामीले विभाजन गर्न थाल्यौँ भनेदेखि भोलि यो मुद्दा धेरै छचल्किएर सडकभरि आयो, आन्दोलन पनि नभएको होइन, भोलि त्यसले जुन तरङ्ग उत्पन्न गर्छ र अहिले अब जुन हिसाबले हामीहरूले एकदम पुरा आक्षेप लगाएर अनि मधेसका मागहरूलाई चाहिँ हामीले खालि त्यो आँखाबाट हेर्ने गऱ्यौँ भनेदेखि र ढोका कम्प्लिट बन्द गऱ्यौँ भनेदेखि अर्को बाटो पनि त्यहाँ उनीहरूले रोज्न सक्छन्, विद्रोहको बाटो रोज्न सक्छन्। त्यसकारण र त्यो विद्रोहको शब्द, विद्रोहका कुराहरू उठाउने मान्छे त्यहाँ छ्यापछ्याप भइसके। त्यसैले यसलाई कुनै तरिकाले के हुन्छ, हाम्रो 5 नम्बर प्रदेशका हाम्रा नेपाली कङ्ग्रेसका लगायत अनि त्यहाँका जनताको पनि भावनाको सम्मान गर्दै र तराई मधेसका जनताहरूको, खास गरी दलका यी नेताहरूको, उहाँहरूको पनि मोर्चाका नेताहरूको, मोर्चा आबद्ध दलहरूको पनि उहाँहरूको पनि मागलाई सम्बोधन गर्ने कुनै एउटा मिड पोइन्ट, एउटा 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 मध्य मार्ग के हुन्छ कि त्यो पनि हामीले खोज्न सक्छौँ। र साथसाथै म फेरि यो पनि भन्न चाहन्छु तपाईँको मिडिया मार्फत कि मधेसका साथीहरूले, मधेसी मोर्चा, मधेस आबद्ध दलहरूले यो पनि बुझ्नुपर्छ कि तपाईँहरू चुनावमा जानुभएको हो मङ्सिर 4 गते 2070 सालमा चुनावमा गएर तपाईँले यिनै आफ्नो कुरा राख्नुभयो, जनताको जनादेश प्राप्त गर्नु भएन। अनि तपाईँले जनतामा जानुभयो, जनताबाट अनुमोदन नभएका मुद्दाहरूलाई हुबहु फेरि आएर सडकमा चाहिँ हामी आन्दोलन गर्छौँ भनेर त्यो पनि लोकतान्त्रिक विधि होइन। त्यसकारण तपाईँले आफ्नो माग उठाउनुभयो, के गर्दै सम्बोधन गर्न सकिन्छ, वार्ता र संवादबाट परिमार्जन होस् या अरू त्यसमा अरू के गर्न सकिन्छ त्यो गरेर एउटा निर्कलमा जाने हो।
हो, यहाँनिर अब टेबल त भइसक्यो, निर्वाचनको कुरालाई म पछि जोड्नेछु।
हजुर हजुर,
अब संशोधन प्रस्तावको पास गराउनको लागि 2/3 आवश्यक छ। पुग्छ, पास हुन्छ अथवा फेल हुन्छ, के देख्नुहुन्छ?
मलाई लाग्छ अब यो पास र अहिलेको जुन हेर्दाखेरि जुन गणित छ, यो गणित र अहिले तपाईँले भने जस्तै हाम्रो पनि कतिपय साथीहरूले होइन यो चाहिँ यो मुद्दा विशुद्ध रूपमा भावनागत रूपमा जोडिएको राजनीतिभन्दा माथि र यसलाई हामीले चाहिँ पार्टीको हुइपै मान्नुपर्छ भन्ने पनि छैन भन्ने पनि विचारहरू आएका छन् साथीहरूको होइन। त्यसैले अब यो अहिलेको वर्तमान अवस्था हेर्दाखेरि पास गर्ने अवस्था म देख्दिनँ होइन। तर पनि मेरो भनाइ के भनेदेखि यो पास र फेल सेकेन्डरी हो तपाईँको हो होइन, दोस्रो कुरा हुन्। पहिलो कुरा के छ भनेदेखि यसलाई प्रक्रियामा लैजाउँ, प्रक्रियामा लैजाउँ। असफल भयो भने पनि त हामीले त भन्न पाउँछौँ नि, मधेसवादी दलहरू हेर्नुहोस् हामीले त कोसिस गरेका थियौँ भएन, तपाईँहरू चुनावमा जानुहोस्, फेरि बहुमत लिएर आउनुहोस्, फेरि हामी अर्को प्रयास गरौँ। र के छ भनेदेखि अब यो भएन भनेदेखि खबरदार किन नगरेको, फेरि हामी चाहिँ मान्दै मान्दैनौँ भनेर भन्नु त्यो पनि अलोकतान्त्रिक हुन्छ मधेसवादी दलहरूको। त्यसैले प्रक्रियामा जाँदाखेरि फेल होस् पास होस्, भर्सकै अब पासै हुन्छ भनेर ल्याएको त हो होइन, तर अब फेल भयो भने पनि अब भएन त के गर्ने भन्ने हिसाबले हामीले जाने हो। त्यसैले यसलाई प्रक्रिया नै अवरुद्ध गर्नु चाहिँ त्यो चाहिँ मलाई एमाले लगायतका साथीहरूलाई के भन्छ भनेदेखि प्रक्रिया अवरुद्ध नगरौँ,
प्रक्रिया अवरुद्ध नगरौँ। तपाईँले भन्नुभयो कि व्हिप जारी गरे पनि भोट पक्ष विपक्षमा चाहिँ बाँडिन सक्छ,
जान सक्ने अहिलेसम्मको जुन अभिव्यक्तिहरू मैले सुन्छु साथीहरूको त्यो जान सक्छ। त्यसैले यो लक्ष्य त सरकारले जुन ल्यायो पास गराउने नै हो होइन।
पास गराउने नै ल्याएछ।
तर हजुर
यदि त्यो गराउनको लागि अब अङ्कगणितीय खेलै जान पर्यो, त्यसका लागि फेरि पहिलाको इतिहास हामी पछाडिपट्टि अलि जाउँ, किन बेच देख्नुहुन्छ?
हो, अहिले म यो किनबेच त म देख्दिनँ होइन, किनबेचको म सम्भावना म देख्दिनँ। तर म के सम्भावना देख्छु भनेदेखि जस्तो भावनाका मुद्दाहरू जस्तो होइन, जस्तो एमालेका लगायतका अन्य चाहिँ जुन तराईका एमालेका सांसदहरू हुनुहुन्छ उहाँहरूलाई यसलाई यो भावनागत रूपमा तपाईँहरूको आफ्नो हक र अधिकारका, आफ्नो पहिचानका, आफ्नो स्वायत्तताका कुराहरू आइरहेका छन् र समग्र तराईका कुराहरू उठिरहँदाखेरि जुन राष्ट्रघाती कुराहरू भनेर विशेषण ल्याएर जोड्ने आदि इत्यादि यो भावनागत कुराहरू उठाएर मलाई लाग्छ समग्र जुन तराई मधेसबाट प्रतिनिधित्व गर्नुहुने सांसदजीहरूलाई मलाई लाग्छ एउटै उसमा ल्याउनलाई त्यो प्रयास होला होइन। तर अब त्यो भनेदेखि त अब समग्र तपाईँको चाहिँ सीमाङ्कनका कुराहरू जुन संविधान होइन भित्रका कुराहरू छन् त्यसमा चाहिँ भोलि अर्को कुनै पनि योभन्दा अझ बढी संवेदनशील होइन, अझ देशलाई अत्यन्त ठुलो प्रभाव पार्ने खालको निर्णय पनि अब त्यो पैसाकै चलखेल हुने हो किनबेच हुने भनेदेखि त यो हामी सांसद भएको होइन कसैको इन्टिग्रिटी पनि रहे माथि पनि शङ्का गर्नुहुन्छ अनि देशभक्तिमाथि पनि शङ्का गर्नुहुन्छ पर्ने हुन्छ। अनि whole party function party system त वास्तवमा यो त खालि हावा रहेछ भन्ने त्यो पनि साबित हुन्छ। त्यसैले अहिले म तुरुन्तै यो यस्तो यस्तो हुन त मलाई छैन, विश्वास छैन। तर के हुनसक्छ भनेदेखि यसलाई अब पार्टीहरूले जुन चाहिँ तपाईँको चाहिँ असंवैधानिक होइन यो भावनागत कुराहरू उठाएर मलाई लाग्छ अलिकति बढी यसमा कन्भिन्स गराउने र साथसाथै यसका विकल्पहरूका कुराहरू देखाउने एमालेकै साथीहरूलाई पनि हेर्नुहोस् है, भोलि यो ढोकाहरू बन्द भयो भनेदेखि के हुन्छ त, भोलि त्यहाँ चाहिँ ल बेग्लै मधेस राष्ट्रको रूपमा माग आयो भने अनि फेरि पनि त्यहाँ खुला सिमाना हेर्नुहोस् है कोट अनकोटभित्र त्यहाँ फेरि भू राजनीति, त्यहाँ फेरि ठुलो देश सानो देशको सिन्ड्रोमहरू, यी लगायतका कुराहरू र अनि यी मुद्दालाई घचेटेर एउटा कुनै राष्ट्रमाथि सम्पूर्ण दोष लगाएर उसलाई एक प्रकारले एक्ल्याउने या चाहिँ अझ बढी प्रभोक हुने हिसाबले हामीले त्यो खालको अभिव्यक्तिहरू दिन थाल्यौँ भनेदेखि अनि भोलि त्यहाँ तराई मधेसमा कुनै अन्य खालको चाहिँ मागहरू उठ्न थाल्यो भनेदेखि के हामी यहाँ काठमाडौँमा बसेर काठमाडौँका सडकहरूमा संसदमा उफ्रिएर अनि काठमाडौँको चाहिँ तपाईँको चाहिँ दलहरूको आफ्नो अफिसमा कराएर अनि भोलि त्यहाँ मधेसको आवाजहरू बन्द गर्न सकिन्छ कि सकिँदैन?
हो, यहाँनिर यो प्रश्न भयो। तपाईँलाई पर्सनली रूपमा एउटा प्रश्न सोध्न चाहे डाक्टर साहब, संविधान संशोधन विधेयकमा जुन चारवटा विषय समावेश गरिएको छ,
हजुर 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 हो।
व्यक्तिगत रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
व्यक्तिगत रूपमा अब यो अन्य कुरामा त मलाई खासै खासै भाषामा होइन, नागरिकताको कुराहरूमा, तर यही सीमाङ्कनको बारेमा चाहिँ अब सीमाङ्कन अहिले यो वास्तवमा तुरुन्तै सीमाङ्कनको यो मुद्दा नउठाइहाल्दा राम्रो हुन्थ्यो होइन, किनभने त्यो टाइम पनि अलिकति हामीले दिनु पर्थ्यो। अनि फेरि के छ भनेदेखि अब प्रदेशको संरचना बनिसकेको छैन, प्रदेशको संरचना बनिसकेर त्यहाँको मान्छेहरूको पनि भावना लिएर यो त पछि गएर यो क्रियाशील हुँदै जाँदा प्रदेशहरूको संरचना लिएर सक्रिय हुँदै जाँदाखेरि बिचमा भोलि कुनै प्रदेश गाभिने कुनै फुट्ने त हुन्छ नि स्वाभाविक रूपमा। तर अहिले अब यसलाई चाहिँ एकदम व्यापक रूपमा उठाएर पहिला पनि उठेका मुद्दाहरू अनि सडकमा पनि आएका यो चाहिँ हुनैपर्छ, यो 5 नम्बर प्रदेश अन्तर्गतका यी 4-5वटा चाहिँ तराई मधेसका जिल्लाहरू चाहिँ बेग्लै हुनुपर्छ भन्ने खालको त्यो बेजोड रूपमा उठेर अनि हाउसमा पनि एकदमै ठुलो हल्ला खल्ला भएर चाहिँ त्यही इस्युमा फोकस गरेर त्यो भयो हुन्छ नभए हुँदैन भन्ने हिसाबले आएकोदेखि केही गर्न सकिन्छ कि भन्ने हुन्थ्यो। अलिकति यो अलिकति जुन सरप्राइज ढङ्गबाट अलिकति यसमा छलफल नगरिकन ल्यायो।
सिधा सिधा रूपमा बुझौँ, डाक्टर नारायण खड्कालाई संशोधन विधेयक जुन सरकारले टेबल गराएको छ यसमा चित्त बुझेको छैन।
यसमा अलिकति होमवर्क गरेर यसमा चाहिँ गृह कार्य गरेर यसको प्रोस एन्ड कन्स ल्याउनु पर्ने यसको चाहिँ औचित्य र यसले ल्याउन सक्ने तरङ्गहरू होइन, नल्याउँदाखेरि हुन सक्ने रिस्कहरू यो बारेमा अलिकति विचारहरू दिएर जान पाएको हुन्थ्यो भन्ने हो मेरो भनाइ।
ओके, अब आयो कि अहिलेको अवस्थामा संशोधन टेबल भइरहेको बेलामा दलहरूले अहिले स्थानीय तहको निर्वाचन गर्नु पर्यो भन्ने छ। 2074 साल माघ 7 गते अन्तिम समय सीमा तोकिएको छ। हामी आफै संविधान लेख्दाखेरि त्यो गरेका छौँ। देख्नुहुन्छ तीन तहको निर्वाचन सम्भव छ अहिलेको अवस्थामा?
अहिले म त्यो सम्भव देख्दिनँ। हेर्नुहोस्, त्यसपछि अब के हुन्छ भनेदेखि मलाई लाग्छ एउटा उपाय के छ भनेदेखि यो अहिले अब हुन त अहिले 5वटा यो निर्वाचन सम्बन्धी कानुनहरू छन् होइन, यसमा समितिमा बसिरहेछ।
के हुन्छ त्यसो भए भोलिको दिन?
अब अहिले म यो तुरुन्तै माघ 15 भन्छ निर्वाचन आयोगले सबै कानुन पास भयो भनेदेखि मिति घोषणा भयो भनेदेखि हामी तयार छौँ भन्छ, त्यो मलाई लाग्दैन। माघ 15 भित्रमा अब एक हप्तामा त्यो सबै पास एकदम जतिसुकै फास्ट ट्र्याक भए पनि, तर त्यो जतिसुकै सम्झने त्यो फास्ट ट्र्याक पनि सहमतिमा भर पर्छ। सहमति भयो भनेदेखि त भोलि रातारात बस्यो ल पास ल पास ओके हुन्छ हुन्न भन्न सजिलो छ होइन। मूल कुरा पोलिटिकल कन्सेन्सस सहमति भयो भनेदेखि, एग्रिमेन्ट भयो भनेदेखि त यो सम्भव हुन्छ। त्यो सम्भावना अहिले म देख्दैन।
सम्भावना देख्नुहुन्छ?
जुन तरिकाको ध्रुवीकरण भइरहेछ अहिले पनि ग्याप छ एमाले र नेपाली कङ्ग्रेस माओवादीको बिचमा, अनि बिचमा मधेसवादी दलहरूका मागहरू आइरहेका छन्, मधेसवादी दलको उसको आफ्नै खालको एउटा वेट एन्ड सी भन्ने बसिरहेछ होइन। भन्दाखेरि अहिले पनि एउटा सशक्त डायलग र फेरि डायलगको के छ भनेदेखि डायलग गरेर एउटा चाहिँ सम्झौतामा आउने खालको जुन इस्यु छन् नि त्यो इस्यु एकदमै सेन्सिटिभ इस्यु छन् र बिचमा एकदमै यति सानो न्यारो उसमा हामीहरूले चाहिँ यो मुद्दा छ कि यसमा धेरै खालका यता र उति गरेर कम्प्रोमाइज गर्ने आधार पनि म कमै देख्छु कि चाहिँ परिमार्जन भनेको सानोतिनो कुरा मात्रै हो, किनकि यतातिर फेरि मधेसवादी दलहरू बसिरहेछन् हेर्नुहोस् है, खबरदार भनिरहेछन्, नभए हामी भाग लिँदैन भनिरहेछन् भन्दाखेरि यो अहिले तत्कालै यो 15 माघभित्रमा राजनीतिक सहमति भएर अनि फास्ट ट्र्याकबाट सबै कानुन पास गर्ने चाहिँ म सम्भावना देख्दिनँ। त्यस कारण के गर्न सकिन्छ भन्दाखेरि मलाई लाग्छ अहिले वैशाख जेठभित्रमा पनि सकिँदैन यो अहिले स्थानीय तहको निर्वाचन गर्नलाई।
त्यो सम्भावना छैन।
म अहिलेसम्मको अवस्थामा म देख्दिनँ होइन। भोलि एकदमै अब रातारात यहाँ त तपाईँको अन्तिम घडीमा निर्णय गर्छौँ हामीहरू त होइन, अन्तिम घडीमा त फेरि कदा कदा हामीलाई देशको माया लाग्छ, कदा कदा होइन यो त अब गरौँ भन्ने हुन्छ, के के कारणबाट हामीहरू फेरि एक ठाउँमा आउँछौँ गर्छौँ त्यो होइन। त्यो पुरानो हाम्रो त्यो प्रवृत्ति त बाँकी नै छ, त्यो अन्तिम कार्ड होइन, त्यो ट्रम्प कार्ड बाँकी नै छ, त्यो अन्तिम अस्त्र बाँकी नै छ।
त्यो लास्टमा आउने कार्ड,
तर के गर्न सकिन्छ भनेदेखि यदि त्यो अस्त्रले काम गरेन भनेदेखि अहिले अब यो जेठपछि फेरि सकिँदैन निर्वाचन गर्नलाई, हेर्नुहोस् है, पुरा जेठको पहिलो हप्ताबाटै सकिँदैन।
असार साउन त त्यो सम्भवै भएन।
त्यसकारण के गर्नु सकिन्छ भनेदेखि मेरो आफ्नो विचारमा मङ्सिरको पहिलो दोस्रो हप्तामा स्थानीय तहको निर्वाचन गर्ने, हेर्नुहोस् है, मङ्सिरमा गएर त्यसपछि त्यो समय हामीलाई पर्याप्त हुन्छ, अन्त समय त आउँछ फेरि जान्छ नि, तैपनि त्यो एउटा टार्गेट राखौँ हामीहरू। त्यसपछि माघ 7 गतेबाट अनि सङ्घको निर्वाचन गर्ने, माघ 7बाट सुरुवात गर्ने संविधानको त्यो डेडलाइनभित्रमा, हेर्नुहोस् है। अनि त्यसपछि प्रक्रिया सुरु गरेपछि त अब केही दिन लाग्छ, त्यसले संविधानले पनि त्यो बाधा अडचन खासै गर्दैन त्यो सुरुवात गरिसकेपछि, या त्यसलाई केही परिमार्जन गर्न सकिन्छ होइन, त्यो एउटा उसबाट दुई तिहाईबाट सहमति हुँदाखेरि। अनि त्यसपछि अनि प्रदेशको अनि स्थानीय तहको भइसक्छ, अनि सङ्घको भइसक्छ, त्यस बिचमा धेरै खालका सहमति भइसक्छन्। अनि त्यसपछि अनि प्रदेशको संरचनादेखि लिएर सीमाङ्कनका कुरा यी सबै कुराहरू मिलाएर अनि प्रदेशको निर्वाचनमा जान सकिन्छ र संविधान कार्यान्वयन अगाडि बढ्छ।
तपाईँको प्रष्ट भाषामा बुझ्दाखेरि अहिले संविधान संशोधन विधेयकलाई थाती राखेर निर्वाचनमा गएर मङ्सिरसम्मलाई गरेर त्यो बीचमा चाहिँ सहमतिका कुराहरू गर्न थाल्यो भने चाहिँ आउन।
मेरो आफ्नो विचारमा। होइन, सीमाङ्कन विवादलाई थाँती राख्ने भन्ने होइन, मेरो थाँती राख्ने भन्दा पनि वार्ता जारी गरौँ होइन, प्रक्रियामा अगाडि बढ्दै गरौँ। अब केही गरेर प्रक्रियामा अगाडि बढ्दैखेरि 4-5 दिनभित्रमा फटाफट पास भयो भनेदेखि ठिकै छ, तर प्रक्रिया अवरुद्ध नगरौँ। प्रक्रिया भनेको लोकतान्त्रिक एउटा संसदको एउटा प्रक्रियालाई नै अवरुद्ध गरेर अनि चाहिँ त्यसलाई एकदमै एउटा स्ट्यान्ड स्टिल होइन, इम्प्यासमा राखेर त्यो पार्लियामेन्ट्री फङ्सन गर्न सक्दैन। त्यस कारण प्रक्रियामा चाहिँ लैजाउँ, प्रक्रियामा लाँदाखेरि केही समय लाग्ला होइन, यसको टाइम त निकै लाग्छ, यसमा छलफल हुन्छ, समितिमा जान्छ, त्यहाँबाट हरेकले बोल्लान् के गर्लान् भन्दाखेरि त्यो बिचमा अनेक डायलगका सम्भावना पनि हुन्छन्। गर्दै लाँदाखेरि सायद मलाई लाग्छ वैशाख जेठसम्ममा हामीले यदि यो पास गर्न सक्यौँ भने पनि संविधान या केही एउटा उपाय निकाल्न सक्यौँ भनेदेखि मङ्सिरतिर हामीहरू पहिलो हप्तातिर हामीहरू दोस्रो हप्तासम्म हामी स्थानीय तहको, त्यसपछि माघ 7बाट सुरु गरौँ या माघको पहिलो हप्ताबाटै सुरु गरौँ गरेर चाहिँ हामीहरू निर्वाचन सङ्घको गराएर अनि चाहिँ प्रदेशको गरेर संविधानको कार्यान्वयनमा जान सकिन्छ।
हस्, धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर नारायण खड्का। हवस् त आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।